हेलो नमस्ते, आज पनि फुडी गुड्सिनी ब्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gudsini blog है। आज पनि भिडियो बनाउनु मन लाग्यो, नयाँ कन्टेन्ट त केही पनि छैन। आज चाहिँ मेरो आइतबार ज्वाइँ आउनुभएको थियो नि त, अनि साग सम्झिनीले के ज्वाइँ घर जानुभएको थियो होइन, अनि सम्झिनीले के बिचरा होइन त कति धेरै टुक्रो करेला होइन, अनि गोलभेडा है, गोलभेडा पनि छ कि है, अनि साग होइन त चट्ट धोएर हिजो धोएर काटेर राखेको छु कि। अस्ति आइतबार आउनुभएको थियो कि ज्वाइँ पुऱ्याउन है, अनि आज त बुधबार, कति दिन भयो आइतबार, सोमबार मङ्गलबार बुधबार, 3 दिनै भयो, 3 रात 4 रातै भयो होइन। अनि पकाएर खाएको छैन कि मेरो ठुलो छोरी फेरि होलिडे गएको थियो नि त साथीको बर्थडे उता इटली चार दिनको लागि, बल्ल आज बिहान 3:30 बजे आएछ। अनि आज पकाएर खाने भनेर बल्ल होइन, उसले पनि साग यो सब्जीहरू कस्तो मन पराउँछ नि त सागसब्जी त, सानो मैयाले बरु जे पाए त्यो सागसब्जी खान्न, ठुलो खान्छ नि, ठुलो आएपछि खाने भनेर हिजो काटकुट गरेर राखेको छु। अब अहिले त 11:30 भयो होइन, अब पकाउन लगाएको कि है। यो साग पनि पकाउँछु, अनि यो पनि भट्टा राखेर मेरो आमाले पकाउनु भएको स्टाइलले पकाउँछु कि, टुक्रो टुक्रोले। अनि योमा चाहिँ भट्टा राखेर पकाउँछु। अनि कुखुरा मासु लिएर आएको छ चिकन लेग पनि, अस्ति कहिले हो होइन, के अरे फ्री रेन्ज चट्ट सुक्खासँग अनि दाल पकाएर, दाल भनेको दालै पकाएको छैन, अनि पकाएर खाने भनेको त फ्री रेन्ज पाएन, अनि चिकन लेग लिएर आएको छ, त्यसको सुक्खा बनाएर अनि चटनी अनि दाल भात दुई थरीको सब्जी हुन्छ है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। यो टुक्रो करेला के धेरै नै हुन्छ होइन, दुई छाक बनाउनु पर्ला किनभने यो साग पनि छ नि त आज, अनि यो पनि खानु मन लाग्यो नि त, अनि यो धेरै हुन्छ ल, आधा चाहिँ फ्रोजनमा राख्नु पऱ्यो कि है, धेरै नै हुन्छ कि, आधा पकाउँछु आज, आधा चाहिँ यहाँ फ्रोजनमा राख्नु पऱ्यो ल होइन। यति पकाउँछु, यो चाहिँ फ्रोजन गरिदिन्छु कि है। ल टुकुरे करेला पनि पाक्यो होइन, अलिकति टमाटर धेरै भइसक्यो कि, अब भट्टा राखिदिन्छु है। अब पाक्यो पाक्यो टुकुरो करेला है, क्या यम्मी देखेछ होइन। यता साग पाक्दैछ, रायो साग सम्धिनीको कोसेली होइन, ज्वाइँको घरबाटको। यता म कुखुराको मासु पकाउनु लागेको है। ल कस्तो है, कस्तो महँगो बसाएको छ कि, रायो साग पनि पाक्यो है। मासु पाक्न लाग्यो होइन, स्प्रिङ ओनियन के फ्रोजन गरिराखेको स्प्रिङ ओनियन राखेँ है, टक्क लाएर अब चलाउँछु। ए ल अस्ति नै त्यो लसुनको पात के फ्रोजन गरेको लसुनको पात पनि राखिदिएँ के। टक्क कुखुराको मासु पनि पाक्यो, अब आगोमा हालिदिन्छु होइन। अब सर फ्रोजन फ्रेस धनियाँ छैन, अब फ्रोजन धनियाँ राखेर चलाइदिन्छु अनि पाक्यो। साँच्चै धनियाँ हाल्नुभन्दा अगाडि कागती राखिदिनु पऱ्यो हल्का होइन, अलिकति। ल आउनु आउनु ए ल
भन कि यहाँ
बस्नु
छैन पछाडि धुलो छैन के
हो, त्यो कुर्सीमा बस्नु नि त, कालो कुर्सीमा। डाइनिङ भेना आउनुभएछ क्या, माइला भेना।
भने के
ल बुढो, यहाँ बुढोलाई खुर्सानी टिप्न लगाएको के भेना।
Oh, I see.
मेरो डल्ले खुर्सानी के अरे तल अकबरेले के अकबरे होइन, अर्को के खुर्सानी के त्यो वर्ष अहिले के भन्छ होला नेपालीमा,
जिरे खुर्सानी।
जिरे खुर्सानी। जिरे त सानो होला नि, जिरे खुर्सानी होला होइन।
ए अँ, जिरे त होला नि त।
आउनु आउनु आउनु, आज म कता जाँदैछु ए भने नि आउनु त, मेरो खुर्सानी के पाकेछ के, आउनु न।
ल ल ल ए अँ ए रात यो सालमा त खुर्सानी
आज त ओहो, आज तिनवटा गाडी ठग्यो घर अगाडि। आउनु न, आउनु आउनु आउनु, ए हेर्नु त, ल ल हेर्नु त यहाँ खुर्सानी, ल पाकेछ नि त, ल पाक्यो।
ए खोइ यो पाक्या हो खोइ त। ओहो ल बधाई छ ल, बधाई छ ल, बधाई छ ल, ल
ल अहिले टिपेर खानु, ल अलिक जानु न, ल टिप्दै गरेको खिचिदिनु त, क्याट्ट काटु न। ल बधाई छ।
बधाई छ ल। यस बेस।
ए बा, कति वर्ष, 10-11 वर्ष चाहिँ निरन्तर हरेक वर्ष लाउँछु, यो वर्ष त
जारी जारी थियो होइन,
जारी जारी रहने चाहिँ क्रम। यो पनि टिप्दियो एउटा एउटा चाख्नु है, के हो यो फेरि यो कालो र हरियो भन्छ।
त्यो पनि टिपन खाइदिनु चाहम
ए लु यति भयो भने चाख्न पाइन्छ यो महिनासम्म, अझै 1-2 हप्ता त 15-16 छ के।
ल।
लु कस्तो राम्रो हो त्यो जिरे खुर्सानी, के खुर्सानी भन्छ लु कमेन्ट गर्नु त दिदी बहिनीहरू। जिरे खुर्सानी भन्छ, म जिरे त नेपालमा त सानो सानो थियो, यति हेरी यत्रो यत्रो हुन्थ्यो होइन, यो पनि पाक्ने हेर्नु न।
होइन जिरे त यस्तो हुने, यो त जिरे होइन त, यो त जिरे होइन, यो जिरे होइन।
ल
ए नानो, अब के भयो त्यो यो कतै पहेँलो कतै सेतो के हो त भएको
ए अहिले कहानी भन्छु, त्यसको कहानी पनि छ नि बुढो।
थियो? अब भात ल्याऊ।
ल सानोमा यहाँ ठुलो तिमी त
लु खाएछ ल।
ल तातो तातो भात छ, खाम है। भात ढेल्न हाल, यहाँ छ नानु। ल खाम है।
के छ यहाँ? के छ?
लु भोलि त दसैँ हो नि त, टिका है। फेरि पनि विजयदशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना है।
ए भोलि दसैँ हो? ल ल,
ल
मेरो तर्फ पनि विजयदशमी साथै आउँदै गरेको दीपावली शुभकामना सम्पूर्ण चाहिँ फुली खुर्सानीको फ्यानहरूलाई र साथै सम्पूर्ण नेपालीलाई, संसारमा फैलिएर रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनी बाबा आमा सबैलाई
देश विदेश छरेर रहनुभएको सम्पूर्ण आफन्तजन होइन, इष्टमित्र, नेपाली दाजुभाइहरूलाई
सम्पूर्णलाई सुखी रहनु, खुसी रहनु अनि निरोगी रहनु, बा त्यही ठुलो
सबभन्दा ठुलो कुरा निरोगी हो के अरे है।
ल त है त भन्दै अब भोक लागेर खानै पऱ्यो।
ल चियर्स। ल ठुली यो अलिकति भात न उसको पात के गरेको
जानुभयो।
भात ल्याइदियो भन्छु ल।
भात।
हो वाउ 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 वाउ।
यो पहेँलो भात के हो नि, यो के पकाएको सुखरी पकाएको त्यो तेल हुन्छ नि, त्यहाँ मोलेर खाने क्या मिठो हुन्छ क्या, ठुलो र मैले खान्छु बिरयानी।
ए बिरयानी बिरयानी बिरयानी
ल
बिरयानी भन्नु।
ल खाऊ। ल मेरो सम्झिनी परिवारबाट ल्याएको खुसीले के पठाइदिनु भएको सम्झिनीजीको मेरो ज्वाइँको घरबाट।
कति मिठो साग है,
ल सम्झिनीलाई पनि धेरै धेरै thank you.
मिठो साग,
हाल्नु भयो ठुली।
म हाल्छु आफ्नै।
कति मिठो के
हजुर thank you.
ल
यो चाहिँ के हो नि यो चाहिँ?
यो चाहिँ टुक्रो करेला याद छ कि छैन? हो त्यो हो टुक्रो करेला।
सब आइटम।
खै ल्याउनु यो टुक्रो करेला फ्रेस फ्रेस खानु मन लागेर के होइन। ल अब आज त के के खाने हो?
यो खुर्सानी खाने हो है, पिरो यो त।
पिरो। ल सानो ठुली कुन खान्छौ ल खुर्सानी?
खुर्सानी खाने
डल्ले
डल्ले घरको मेरो डल्ले खाउन नि त।
होममेड होममेड।
पिरो हुन्छ।
खै अब हेरेर हाम्रो बारीको हो कि घर अगाडिको।
ए
मम्मीले खुर्सानीलाई कति स्ट्रगल गर्नुभयो है, कति वर्ष स्ट्रगल हुँदैन बल्ल
ल ल ए कति कति वर्षपछि मेहनतको फल बल्ल पाएँ आजै रातो ल बढाइ
बल्ल।
बेइङमा बल्ल खोल्यो।
बिल्डिङ स्टक आएर आफ्नै घर भएपछि तिम्रै के के भन्न नि आएन। ल बुढो खाएँ, ल चेस ठुलो खाएँ, ल खाएँ।
ओके ल ल ल
सक्यो। अब यो खुर्सानी कस्तो मिठो रहेछ है, पिरो होला नि यो, म त पहिला भात खान्छु अनि खान्छ।
कति मिठो, दामी हो त, दामी।
पिरो छैन त।
किन पिरो होला है?
ए उता हेर्ने
न यति खानु न।
खाने। ए ए पिरो छैन है बुढो, पिरो नै रहेछ।
है म हेऱ्यो भने सानो
डल्ले हेरेर सानो ठुली
ए खानुहुन्छ डल्ले?
दाल हालिदिउँ त, दाल हालिदिउँ त। आज त सबै फ्रेस। यो चटनी चाहिँ बासी है, अस्ति आइतबारको हो।
भात पनि फ्रेस हो।
आ सबै फ्रेस हो। मेरो बुढा पनि फ्रेस हो। मेरो बुढो त हरेक दिन हरेक के अरे सधैँभरि फ्रेसै फ्रेस हुन्छ मेरो बुढा चाहिँ। वा चटनी के चाहिँ अस्ति आइतबार ज्वाइँ आउनुभएको थियो नि त, अलिकति चटनी पुग्न बनाएको थिएँ, अलिक उड्यो कि, अनि किन फाल्नु, सुँगेको त बनाएको थिएन, अनि फेरि त्यहीँ प्याज अनि काँक्रा राखेर बनाएको।
थपेको दामी मिठो छ।
लु म पनि खाएँ।
टुक्रो करेला आछ, टुक्रो करेला होइन फुकै हो कि, टुक्रो करेला त ठुक्कै सानो मिठो हुन्छ क्या उको भात।
ल खाएँ।
हो हो हो, तिम्रो खुर्सानी पिरो छैन भने पिरो छ त, यो खाऊ त, यो खाऊ त, यो आहा सही पिरो नि त, सानो।
राम्रो। मैले नबुझेको कुरा हो क्या। अब यो खुर्सानी चाहिँ हात हातमा दिनुहुन्न हुन्छ, अब चटनी चाहिँ फेरि सलादमा हालेको चिज चाहिँ हुन्छ, हातबाटै हुन्छ त फेरि होला के हो के हो है। पिरो छ ए यो त कति नपिरो यो।
पिरो छ।
नानु डल्फिन रहेछ।
यो खान्छौ र? ल घिउ सिद्धिएको लुजा
त्यो लिनुहुन्छ तर खुर्सानी खानुहुन्छ?
मैले खानु
प्योर गाउँको हो कि यो है, कसले दिनुभएको? नेपालमा 2012 22 सालमा हो कि 2022 सालमा कि 23 सालमा। आमामामा
कसले दिने त्यो के हो त, मैले गाउँमा गएर भैँसी पालेर
ए ए लामा कान्छाको गोठमा बनेको भैँसीको।
घिउमा ल्याएर त पिसेको त अनि बने घिउ। मैले त्यत्रो भैँसी पालेर तिम्रो आउँछ भनेर भैँसी पालेर घिउमा ल्याएर कसले खाइ त्यही पनि मान्छे यत्रो गोठमा दुइटा भैँसी लैँ भैँसी पालेर
यो त पिरो हो,
मै पालेर
यो त पिरो रहेछ टक्कै, किनभने यो त पिरो छैन।
पिरो छैन।
लाउनु त खानु त
अब
लु। यस्तो सब्जी पाए त मासै बिर्सेछ, फर्स्ट टाइम मासै खानै बिर्सेँ क्या म त। कलेला खायो, मासु कस्तो भयो त?
मिठो,
मिठो भएको छ।
यो त गुलियो छ,
सबै मिठो।
यो त गुलियो छ होइन, गुलियो छ त,
त्यो अलिअलि पिरो आयो, त्यो त पिरै छैन।
गुलियो छ त, गुलियो।
यो यस्तो पिरो छ। अब यो डल्ले
त्यो जरामा चिनी हालेको, जरामा चिनी हाल्यो,
यो चाहिँ घरको चाहिँ पिरो छ है, यो चाहिँ पिरो छ। त टुक्रो करेला क्या मिठो भयो त है, बटर राखेको। मेरो आमाले त्यस्तो पकाउनुहुन्थ्यो कि टुक्रो करेला।
दामी भएको छ, खतरा हो त।
अब बजारमा त कहाँ हुने, गाउँबाट के मेरो मामा घरबाट आउँथ्यो, दाइ के आमाको सोल्टीको घरबाट।
के चाहिँ?
यो टुक्रो करेला के सब्जी के। त्यो दसैँ पार्टी र अक्टोबर लास्ट भनेको त 5 तारिकै रहेछ नि त बेजिङ स्टकमा होइन, हामी जाने भन्थ्यो नि त यो 5 तारिकै हामी प्लानिङ थियो नि त होइन।
कहाँ
ठुलोको त जाने भने सानो मैयालाई भन्दा खोइ छुट्टी पाउँछ पाउन्न भनिरहेको थियो कि। अब घरमा यस्तो दुई दुईचोटि दुःख परेको नजाने भयो, जाने होइन नि त, किन पनि नजान्न क्या हामी चाहिँ।
भन्नु
खास हामी त सबै फ्यामिली जाने भनेको क्या हामी दसैँ पार्टी।
अस्ति मलाई प्रेम सरले फोन गर्नुभएको थियो। ए ए
अनि हिजो अस्ति म त्यहाँ जानेको त भाइ के त्यहाँ लिडर भाइले पो पार्टी छ नि, म त के हो छ भनेको, के भाइ के भएको र भनेको त दसैँ पार्टी भनेको।
ए ए यहाँनिर होइन,
दिदीहरू त जानुहुन्छ अरे, भाइको दिदी र दिदीहरू चाहिँ हामी पनि जाने भनेको भाइ फ्यामिली नै। अब घरमा यस्तो दुःख भयो दुई दुईचोटि, अनि नजाने भयो भने ए त्यति भन्थ्यो कि भाइ त जानुहुन्न अरे।
प्रेम सरले फोन गर्नुभएको थियो। सोझो सोल्टी म त योपालि त आउँदैन भने। ए भाइ जाने होला नि होइन,
अँ दाइहरू जानु, हामी पनि जाने भनेको नि त खास। अब जहाँ बसेर आफ्नो समाजमा त हिँड्नु पऱ्यो नि त, खास जाने भनेको नि त हामी होइन, घर छेउमा।
घर छेउमा होइन, घर छेउ समाज।
अँ माइली दिदीले भन्नुभएको थियो कि जाने भनेको कि लगातार फेरि
ए त्यही त।
यता मेरो सास जेठी सासु पनि बित्नुभयो, यता कान्छी नन्दको जहाँ दाई पनि बित्नुभयो, अनि जाने कुरै भएन होइन।
त्यही त
यो वर्ष यसो दसैँ तिहार चाहिँ नमान्ने भनेर क्या
होइन, आएर खाना सबै कति मिठो हो भने कि अब धेरै खानु हुन्न, खाएपछि भरे गएर काममा निद लाग्छ, खान मन लाग्छ के होइन, भरे गएर निद लाग्छ, कालो भएर आज नानु त
है।
अँ है है कहाँ
कालो भएर आज हो के।
गर्ने
कस्तो गर्मी भएको थियो
त्यो कहाँ होलिडे?
इटली।
ए गिटार त गर्नु छैन है।
खै टक्कै पिरो नभएको।
दिनमा गर्मी, राति बेलुका जाडो, हल्का हावा।
यो चाहिँ अलिअलि यो चाहिँ छ बुढो, खानुहुन्छ?
गरममा खानु
ए रमाएको त लु खुर्सानी त के हो, पिरो नभएको डल्ले चाहिँ पिरो छ है। फेरि
ठिक छ। अनि फल्यो नि,
भेना पनि आउनुभएको थियो आज,
बिहे ढिलो अलि भयो, पहिला खानुहुन्थ्यो, अब रोक्ने बेला भएर त्यही भएर खान्न भन्नुभयो। भोलि
मस्त दाउरा खानु भोक लाग्छ नि भन्नुभयो क्या।
भोलि कमाउँछ नि बेलुका त छिटो हुन्छ नि त बेलुका त।
माइली दिदी घरमा के हो त्यो, के भन्छ त्यस्तोलाई बनाउनु भएको छ नि त। अनि अस्ति बुढो कहिले जानुभएको हजुर?
यो
हिजो जानुभएको थियो बुढो चाहिँ हेल्प गर्न। आज फेरि मैलाहरू कति निस्केछ अनि फाल्ने भनेर बुढो जानुभएको क्या। अनि म त त्यो मैला फाल्ने त्यो एपोइन्टमेन्ट लिएको त्यो 3 बजे हो नि त। अब यसो गरेर त साह्रै गाह्रो, ए पकाउनु पर्छ हतार हतार। अब 2 बजीभित्र त जेस पकाएर खाएर सिद्धियो नि, 2:15तिर हिँड्यो नि हतार त 3टा चुल्हामा एकैचोटि पकाएको त बुढो त ए पहिला उता जान्छ मैला फालेर आउँछु भन्नुभयो।
कहाँ हुन्छ त आनन्द हुन्छ नि।
त्यहाँदेखि अनि आउनु भएन। अनि मैला फालेर आउनु त भेना पनि आउनु, भात खायो खानु भनेको त मान्नु भएन भेना। ए भने भात त थप्छु क्या अझै, ठुलो माको हेर्नु त। अब सबै मिठो भयो म जान्छु।
भात ल्याइदिउँ।
घिउ हेर न, भात सिलाइ गयो नि त, तात तातै थियो के अरे, के गरेर यताउता क्यामेरा के गरेर ल्याउँदा खाना ल्याउँदा सिलाइ भयो। घिउ त नगलेको खान्छु हजुर, तातो घिउ तातो भयो।
खाना चिसो भएर
घिउ त गल्दै गलेन कि। ए हजुरले दिएन त, अलिक दिउँ। ए भाइ बिचरा मेरो बुढो नदियो। खान्छु है अब चाहिँ भात। म कति दिनमा भात खाएँ हामी?
नानु त फ्राइडेबाट नखाएको होला। Friday, Saturday, Sunday, Monday, Tuesday.
खाएको छैन।
हामी नि हिजो त मैले ढिँडो खाने दिदी कहाँ
हजुर खानुभयो, म पनि 3 दिन भयो कि 4 दिन भयो।
हो र
अनि हामी अस्ति धेरै खाएको कहिले अरे न्युरोसँग, त्यहाँबाट भातै खाएको छैन हामीले। त्यहाँबाट भातै खाएको छैन, चाउचाउ त्यहाँबाट चाउचाउ फ्राइडे हो हामीले खाएको।
फ्राइडे हो, फ्राइडे हो,
शनिबार मोमो खायौँ, ज्वाइँ
फ्राइडे हो।
ए
आउनुभएको थियो मोमो खायो।
ए अँ
हिजो पनि खाएन, हजुर दिदीकोमा जानुभयो उतै ढेँडो खानुभयो।
हो त नि।
म चाहिँ ओट्स अनि चाउचाउ के के, ए हिजो त के खायो, ओट्स खाएको अनि त्यति खायो। अनि आज 4-5 कति शुक्रबार शनिबार आइतबार सोमबार मङ्गलबार बुधबार 5 दिनको दिनमा भात खाइछु है म त भाइ।
ओहो,
त्यही भएर पेट हो नि त, खाए जस्तै भएको छ, पेट पनि अगाएको छैन, मुख पनि अगाएको छैन। भात दिन जान्छु है म है।
हजुर
देखि भात नुनु
मलाई त भयो, मलाई त पुग्यो भाइ। त्यहाँ ठुलो भएर तपाईँ पोस्ट गाडेको होइन, सबै त्यो तल खनेको माटो थियो कि त्यहाँ भित्र ठुलो भएर क्या सबै त्यो मैलाहरू थियो।
ए कहाँ? ए हजुर।
अनि नुन बोकेर नि ठुलो भएर मगाएर त्यो माटोहरू सबै लाउरा साउरा सबै काठ मैला सब फालेर आयो।
ल घिउ अब तातो भातमा यसरी खाने नि त। ल यति भन्दै होइन आजलाई बिदा चाहन्छु।
भात तातो रहेछ
यो खान्जेलसम्म अझै थप्पी खाने हो नि त, मासु खानै छ, साग खानै छ, तरकारी। अनि सम्म भिडियो लामो हुन्छ होला, यति भन्दै आजलाई फेरि बिदा चाहन्छु।
खाना खाएर साँच्चै मिठो चाहिँ साँच्चै दामी सबै
फेरि अर्को भिडियो, नयाँ भिडियो, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला।
सबै।
लास्टसम्म हेरिदिनु हुने सम्पूर्ण मेरो युट्युब फ्यामिली धेरै धेरै thank you. यति भन्दै ह्याप्पी दसैँ फेरि पनि है।
धन्यवाद, को शुभकामना भन्दै नमस्कार।
बाई।